स्पेन युरोपको एआई हब बन्ने भएको छ। स्पेनमा 33.7 बिलियन युरो आउँदैछ, जसले युरोपको अर्थतन्त्र नै हल्लाइदिएको छ। यसले तपाईँ हामीलाई के फरक पार्छ, विस्तृतमा सुन्नुहोस् है। एमाजोन कम्पनीले स्पेनलाई युरोपको आर्टिफिसियल इन्टेलिजेन्स इपिसेन्टर बनाउनका लागि 33.7 अर्ब युरोको ऐतिहासिक लगानी गर्ने भएको छ। अस्ति भर्खर बार्सिलोनामा भएको एउटा कार्यक्रममा यो कुरा फिक्स भएको हो। यो कुनै सानोतिनो लगानी होइन। यो स्पेनको इतिहासमा नै कुनै पनि टेक कम्पनीले गरेको अहिलेसम्मको सबैभन्दा ठुलो लगानी हो। यदि तपाईँ स्पेनमा हुनुहुन्छ वा आउने सोचमा हुनुहुन्छ वा प्रविधिको दुनियाँमा के हुँदैछ भनेर चासो राख्नुहुन्छ भने तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। पहिले यो लगानी 15.7 अर्ब भनिएको थियो, तर अमेजनले अहिले यसमा 18 अर्ब थप गरेर कुल 33.7 अर्ब पुर्याएको छ। यो पैसा कहाँ खर्च हुन्छ त? खासमा अमेजनले स्पेनको आरागोन क्षेत्रमा आफ्ना डाटा सेन्टरहरूलाई व्यापक रूपमा फैलाउँदैछ। सारागोसा र ह्युस्कमा त काम भइरहेकै थियो, अब पहिलो पटक टेरोल जस्तो ठाउँमा पनि ठुला डाटा सेन्टरहरू बनाउनेछन्। तपाईँलाई लाग्न सक्छ एमाजनले गोदाम बनाउनको लागि त होला नि, तर होइन, यी गोदाम होइनन्, यी त आर्टिफिसियल इन्टेलिजेन्स, एआई र क्लाउड कम्प्युटिङका पावर हाउसहरू हुन्। अमेजनका अनुसार यसले सन् 2035 सम्ममा स्पेनमा मात्रै वार्षिक औसत 30,000 नयाँ रोजगारी सिर्जना गर्नेछ। यसले स्पेनको कुल ग्रास्त उत्पादन जिडिपीमा मात्रै झन्डै 32 अर्ब युरोको योगदान दिनेछ। यो साँच्चै नै गेम चेन्जर कुरा हो। अब प्रश्न उठ्छ, एमाजनले अरू देश छोडेर स्पेनलाई नै किन यति धेरै पत्यायो त? पहिलो कारण हो सस्तो र सफा ऊर्जा। डाटा सेन्टरहरू चलाउन धेरै बिजुली चाहिन्छ र स्पेनमा घाम र हावाबाट निकालिने नवीकरणीय ऊर्जा, रिन्युएबल इनर्जी प्रशस्त छ। दोस्रो कारण हो सरकारी पहल। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र एमाजनका अधिकारीहरू बीचको यो लामो वार्तापछि यो सम्झौता भएको थियो। स्पेन सरकारले यसलाई डिजिटल महासागर बनाउने योजना बनाएको छ। अनि तेस्रो कुरा, स्पेन अहिले युरोप, अफ्रिका र ल्याटिन अमेरिकालाई जोड्ने एउटा डिजिटल पुल बन्न चाहन्छ। त्यसैले एमाजनले यहाँ आफ्नो साम्राज्य फैलाउनु एकदमै रणनीतिक चाल हो। यो खबर सुन्दा कतिलाई लाग्न सक्छ यो त ठुला कम्पनीको कुरा हो, हामीलाई के फाइदा? तर कुरा त्यसो होइन। यदि तपाईँ स्पेनमा हुनुहुन्छ भने अब यहाँ हाइटेक क्षेत्रमा अझ धेरै अवसरहरू खुल्नेछन्। नन टेक्निकल मान्छेहरूका लागि पनि कन्स्ट्रक्सन, सेक्युरिटी र लजिस्टिकमा हजारौँ कामहरू थपिनेछन्। अझ महत्त्वपूर्ण कुरा, स्पेन अब धेरै रमाइलो तर थोरै अवसर भएको देशबाट राम्रो लाइफस्टाइल र प्रशस्त अवसरहरू भएको देश बन्दैछ। यसले गर्दा के अनुमान गर्न सकिन्छ भने अब यहाँ स्टार्टअप कल्चर बलियो हुनेछ, यहाँका सहरहरूमा अङ्ग्रेजी भाषी कामदारहरूको सङ्ख्या बढ्नेछ र बिस्तारै तलबको स्केलमा पनि सुधार आउनेछ। हुन त यति ठुलो विस्तारले घरभाडा बढ्ने वा ऊर्जाको माग बढ्ने जस्ता चुनौती पनि ल्याउँछ, तर जे होस् स्पेन अब युरोपको एउटा कुनामा रहेको पर्यटकीय गन्तव्य मात्र रहने छैन। यो अब प्रविधिको एउटा पावर हाउस बन्न अगाडि बढेको देखिन्छ। संसारका ठुला कम्पनीहरूले अब स्पेनको भविष्यमाथि विश्वास गरिरहेका छन्। अमेजनको यो 33.7 अर्ब युरोको लगानी एउटा ठुलो प्रमाण हो। तपाईँलाई के लाग्छ, के स्पेन जर्मनी र फ्रान्स जस्ता देशलाई प्रविधिमा उछिन्न सक्ला त? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परे सेयर गर्न नभुल्नुहोला र यस्तै जानकारीको लागि मलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। धन्यवाद।